छिन छिन बज्ने चुरा मुटु भित्रै बसेको मायालाई कहाँ बिर्सेको छोरा। नमस्कार, म लोक तथा दोहोरी गायिका सम्झना भण्डारी। तपाईँहरू हेर्दै हुनुहुन्छ डाँफे टिभी। यसलाई लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गर्न नबिर्सिनुहोला। Thank you.
यो सबै चिजलाई चाहिँ एउटै ठाउँमा लिएर आएर फ्यासनको थ्रुबाट चाहिँ कसरी देखाउने त, अब पुरै साउथ एसियाको इन्भल्भ गराएर अस्ट्रेलियामा गएर पनि यो इभेन्ट गर्ने हाम्रो प्लानिङ भइरहेछ। अनि अस्ट्रेलियामा बस्ने नेप्लिजहरू पनि यो इभेन्टमा एकदम एक्टिभली इन्भल्भ हुनुहुन्छ होइन। नेप्लिज हेरिटेज भनेपछि चाहिँ नेपालमा कति धेरै कल्चर्सहरू छ, कति धेरै ल्याङ्ग्वेज बोल्ने मान्छेहरू छ, कति धेरै ट्रेडिसन छ, सबैको आफ्नो लुगा हुन्छ, सबैको आफ्नो बोल्ने तरिका हुन्छ।
शीतलजीलाई हाम्रो डाँफे टिभीमा स्वागत छ।
हस्, thank you.
सन्चै हुनुहुन्छ?
एकदम, हजुरलाई?
म पनि सन्चै छु। यति राम्री हुनुहुन्छ, कसरी हुनुभयो कि यति राम्रो हुन्छ नि, फिट हुनुहुन्छ, यति ब्युटिफुल पनि हुनुहुन्छ?
यसको राज केही पनि छैन, एकदम हेक्टिक स्केड्युल छ, कहिलेकाहीँ फेस हेर्न पनि भ्याइँदैन र पनि चलिरहेछ।
फेस हेर्नु नभ्याइएको बेला हुन्छ नि, फेरि पिम्पल्सहरू आउने त्यस्तो समस्या पनि आउला नि।
त्यस्तो समस्या थियो पहिला, तर अहिले चाहिँ छैन।
अहिले के गर्दै हुनुहुन्छ, केसमा व्यस्त हुनुहुन्छ?
अहिले चाहिँ यही हेरिटेज अफ फेसन नेपालमा अलि बिजी छु अनि प्लस पढाइमा पनि।
के पढ्दै हुनुहुन्छ?
म चाहिँ बिएसडब्लु गरिरहेको छु, प्लस बिम्युज पनि गरिरहेको छु।
तपाईँ सो टपर पनि हुनुहुन्छ अहिलेको यसमा है?
हजुर, यो हेरिटेज अफ फेसन नेपाल 2019को लागि चाहिँ म सो टपर पनि छु। अनि यो सोमा चाहिँ अब हेरिटेज र फेसनलाई चाहिँ ब्लेन्ड गरेर चाहिँ एउटा देखाउन खोजिएको छ। Let's see कस्तो हुन्छ।
तपाईँलाई चाहिँ हुन्छ नि सोच चाहिँ कसरी आयो म यसमा उ गर्छु भनेर चाहिँ?
सोच चाहिँ भन्नै पर्ने हो भने चाहिँ खासै केही थिएन, म आफ्नो स्टडिजमा नै बिजी थिएँ। अनि मलाई घरबाट चाहिँ एकदम इन्करेज गर्नुभयो क्या, यस्तो प्लेटफर्ममा पनि गएर एटलिस्ट केही त सिकिन्छ जाऊ भनेर इन्करेज गर्नुभयो। अनि त्यही हिसाबले म चाहिँ अनि भन्नै पर्ने हो भने चाहिँ कर्पोरेट क्विन नाम सुन्दा नै अलिकति युनिक छ नि त, मलाई चाहिँ नामले पनि अट्र्याक्ट गरायो, अनि त्यही भएर म गएको हो खासमा यो सोमा चाहिँ।
हजुर, के भन्छन् तपाईँले प्रशान्त दाईसँग पनि गर्नुभयो है सोमा?
गरेको चाहिँ छैन, अब यही इभेन्टमा चाहिँ हेरिटेज अफ फेसन नेपालमा चाहिँ हामी गर्दैछौँ दुईजना। हजुर।
दाई चाहिँ अहिलेसम्म तपाईँले चिनजान राम्रोसँग भएको छैन भन्ने
आजै हो, मैले पहिलोचोटि उहाँलाई भेटेको नै आजै हो। हाम्रो राम्ररी इन्ट्रोडक्सन पनि भएको छैन, एकअर्काको नाम बाहेक केही पनि थाहा छैन भन्दा पनि हुन्छ।
हेर्दाखेरि चाहिँ ठ्याक्कै हेर्दाखेरि चाहिँ केले चाहिँ धेरै हुन्छ नि क्याच गर्यो उहाँको?
उहाँ त हेर्दाखेरि नै एकदमै जेन्टलम्यान, एकदमै फिट होइन, एकदम हेर्दाखेरि नै प्रोफेसनल, स्ट्रङ त्यस्तो देखिनुहुन्छ। पर्सनालिटी नै राम्रो छ, अरू केही चिजले अट्र्याक्टै गर्नै पर्दैन।
हजुर, पक्कै पनि उहाँ त्यत्तिकै राम्रो हुनुहुन्छ। अनि हजुरले पहिले पनि सुनिराख्नु भएको पनि थियो होला उहाँसँगै, झन् म यसमा ऊ भएँ भने म उहाँसँग सँगै काम गर्न पाउँछु भन्ने पनि थाहा थियो हजुर?
यस्तो चाहिँ थिएन होइन, यस्तो प्लानिङ केही पनि थिएन। यो कोइन्सिडेन्टली सबै चिज आफै मिल्दै आयो। अब इन्डस्ट्रीको एकदमै रिनाउन्ड फेस हो उहाँ होइन, उहाँसँग यसरी दुवैजना हामी सो स्टपरहरू थियो इभेन्टको लागि चाहिँ, उहाँसँग यसरी स्टेज सेयर गर्न पाउँदा त एकदम खुसी लागिरहेछ।
यति राम्री पनि हुनुहुन्छ, फिल्मको लागि अफर आयो भने गर्नुहुन्छ कि हुँदैन?
अहिलेसम्म अफर चाहिँ आएको छैन, तर आइहाल्यो भने चाहिँ let's see, अहिले केही भन्न सक्दिनँ म।
भनेपछि खेल्ने चान्स पनि छ?
चान्सेस केही पनि छैन अहिले नै, सम्भावनाको कुरा चाहिँ नगरिहालौँ होला, किनकि मलाई कुनै पनि मुभिजको अफरहरू यस्तो केही पनि आएको छैन। प्लसमा आफै त्यो चिजमा इङ्गेज पनि भइरहेको छैन होइन, म आफैलाई टाढा राखिरहेको छु त्यो चिजहरू सबैबाट। फ्युचरमा के हुन्छ you never know.
Modelling गर्दै हुनुहुन्छ है अहिले चाहिँ भनौँ?
हजुर, अब भन्दा पनि मेरो खासमा यो जर्नी सुरु भएको भनेको चाहिँ 2018 डिसेम्बरबाट मात्रै हो। म कर्पोरेट क्विन भन्ने सोमा चाहिँ गएको थिएँ, अनि त्यसको विनर भइसकेपछि चाहिँ अब अहिले इट्स जुलाई होइन, जुलाई 2019मा आइपुग्दासम्म चाहिँ मैले गरिरहेको छु हल्का फुल्का इभेन्टहरू यताउता। मेनली चाहिँ एएसएपी इन्टरटेनमेन्टसँग इङ्गेज भएर नै गरिरहेको छु, जे पनि इभेन्टहरू गरिरहेको छु।
भनेपछि त्यो मोडलिङ सम्बन्धी चाहिँ होइन?
अब मोडलिङै भन्दा पनि हुन्छ, तर मोडलिङ चाहिँ एकदमै ब्रोड टर्म हो होइन, किनकि एउटा मोडल हुनको लागि चाहिँ मान्छेले कति आफ्नो टाइम, कति धेरै एनर्जीहरू इन्भेस्ट गरिरहेको हुन्छ कि म आफूलाई चाहिँ एउटा मोडलको क्याटेगोरीमा राख्न चाहदिनँ, किनकि मैले मोडलिङलाई लिएर त्यति धेरै इन्भेस्टमेन्ट अहिलेसम्म गरेकै छैन क्या। यत्तिकै नर्मल पेजेन्टहरू गरिरहेको छु, अनि यस्तो नै इभेन्टहरू आउँछ जुन एएसएपी इन्टरटेनमेन्टले गर्छ, म त्यो इभेन्टमा इङ्गेज मात्रै छु, यति मात्रै भन्छु म।
हजुरहरूको सोले चाहिँ भिजिट नेपाललाई कस्तो मतलब कति कस्तो सहयोग गर्छ?
हाम्रो यो जुन सो छ हामीले गर्न लागेको यो 2 अगस्तको, यो सोमा चाहिँ हामीहरू व्यक्तिगत हिसाबबाट मात्रै इन्भल्भ नभएर चाहिँ हाम्रो लोकल लिडर्सहरू प्लस जति पनि हाम्रो यो गण्डकी रिजनको लिडर हुनुहुन्छ उहाँ पनि एक्टिभली इन्भल्भ हुनुहुन्छ होइन। अनि हाम्रो मेम्बर चाहिँ गभर्मेन्टमा यो चिज पुर्याउनको लागि पनि अहिले एकदम लागिरहनु भएको छ होइन। त्यही भएर अनि अर्को चिज भनेको चाहिँ हामीले हेरिटेज अफ फेसन यो नेपाल 2019 जुन छ यो इभेन्ट गरिसकेपछि हामीले इभेन्टलाई चाहिँ पुरै साउथ एसियाको इन्भल्भ गराएर अस्ट्रेलियामा गएर पनि यो इभेन्ट गर्ने हाम्रो प्लानिङ भइरहेछ। अनि अस्ट्रेलियामा बस्ने नेप्लिजहरू पनि यो इभेन्टमा एकदम एक्टिभली इन्भल्भ हुनुहुन्छ होइन। त्यही भएर यसले अभियसली भिजिट नेपाल 2020लाई चाहिँ एकदमै सपोर्ट पुऱ्याउँछ। फर्स्ट थिङ भनेको त यसले नेपालको हेरिटेजलाई देखाउने भयो। सेकेन्ड थिङ भनेको चाहिँ अडियन्सको मासै धेरै हुन्छ क्या। अर्को भनेको चाहिँ हाम्रो गभर्मेन्ट पनि इन्भल्भ हुँदैछ यो चिजमा। त्यही भएर
आज हाम्रो यो सो भयो, प्रेस मिट पनि भयो होइन, यसको खास के कारणले आउनुभएको तपाईँ?
आजको हाम्रो प्रेस मिटको मेन अब्जेक्टिभ भनेको चाहिँ हाम्रो हेरिटेज अफ फेसन नेपाल 2019 भनेर चाहिँ हुँदैछ होइन। पोखरा ग्रान्डेमा हुँदैछ 2 अगस्तमा। यो भनेको चाहिँ नामबाट नै थाहा हुन्छ, फेसनको थ्रुबाट नेप्लिज हेरिटेजहरूलाई चाहिँ कसरी चाहिँ प्लेटफर्ममा लिएर आएर चाहिँ कसरी दर्शकहरू अगाडि चाहिँ लिएर आएर त्यो जुन छ नि भिजिट नेपाल 2020लाई चाहिँ कुन तरिकाले चाहिँ सपोर्ट गर्ने त होइन। यो सबै कुराको कन्क्लुजन नै आजको प्रेस मिटको मेन उद्देश्य थियो।
यसको प्रड्युसरहरू हुन्छ मतलब लगानीकर्ताहरू, उहाँहरू को को हुनुहुन्छ, कस्तो छ?
उहाँ चाहिँ एएसएपी एन्टरटेनमेन्टले चाहिँ यो सो चाहिँ अर्गनाइज गरिरहेछ होइन। अरू सानसानो स्पोन्सर्सहरू त टन्नै हुनुहुन्छ, तर मेन इभेन्ट अर्गनाइजिङ भनेको चाहिँ एएसएपी एन्टरटेनमेन्ट, जसको सिइओ हुनुहुन्छ हाम्रो सन्तोष अधिकारीज्यू, उहाँकै कन्सेप्ट हो यो। अनि उहाँले नै यो चिजमा चाहिँ एकदम वर्कआउट गरिरहनु भएको छ अहिले।
यो मैले ठ्याक्कै नबुझेको होला है सायद, यसले चाहिँ खास के काम गर्छ, मतलब कस्तो होला टाइपले, मतलब के गर्छ
अब हेरिटेज भनेको चाहिँ आफैमा एउटा एकदमै ठुलो वर्ड हो क्या। यो चाहिँ हेरिटेज भन्ने बित्तिकै तपाईँले देख्ने मन्दिर अथवा जे पनि देख्नुहुन्छ नि वरपर त्यो बिल्डिङहरू यस्तो पर्दैन। नेप्लिज हेरिटेज भनेपछि चाहिँ नेपालमा कति धेरै कल्चर्सहरू छ, कति धेरै ल्याङ्ग्वेज बोल्ने मान्छेहरू छ, कति धेरै ट्रेडिसन छ, सबैको आफ्नो लुगा हुन्छ, सबैको आफ्नो बोल्ने तरिका हुन्छ। यो सबै चिजलाई चाहिँ एउटै ठाउँमा लिएर आएर फेसनको थ्रुबाट चाहिँ कसरी देखाउने त। अब हामीहरू भनेको एउटा मिडिया इन्डस्ट्रीमा अथवा एउटा इन्डस्ट्रीमा भइसकेको मान्छेहरूले चाहिँ भिजिट नेपाल 2020 जुन छ, विभिन्न संस्थाहरूले आफ्नो ठाउँबाट यो भिजिट नेपाल 2020लाई सपोर्ट हेल्प गरिरहनु भएको छैन, आफ्नो वेबाट गरिरहनु भएको छ। तर हामी इन्डस्ट्रीमा भएको मान्छेले चाहिँ यो भिजिट नेपाल 2020लाई चाहिँ कुन वेबाट चाहिँ प्रमोट गर्न सक्छौँ, कुन वेबाट इन्हान्स गर्न सक्छौँ भन्ने चिजमा सोचेको भएर चाहिँ हामीले यो हेरिटेज अफ फेसन नेपाल भन्ने चाहिँ एउटा कन्सेप्ट लिएर आएको हो खासमा।
यसमा? फर्स्ट सेकेन्ड थर्ड यस्तो हुने छ कि छैन?
होइन, यो चाहिँ कम्प्लिटली फेसन इभेन्ट मात्रै हो होइन। यसमा चाहिँ हाम्रो डिजाइनर्सहरू हुनुहुन्छ 4जना, उहाँहरूले चाहिँ एकदमै काम, एकदम मेहनत, रिसर्च स्टडी नै गरेर नेपालको कति धेरै हेरिटेज साइट्सहरू छ युनेस्कोमा पर्ने होइन, त्यसै गरेर कल्चरहरू, मान्छेको बिहेभियरहरू, यो सबै चिजको लागि रिसर्च गरेर चाहिँ उहाँहरूले आफ्नो डिजाइन बनाउँदै हुनुहुन्छ। त्यही डिजाइनलाई नै सोकेस गर्ने हो हामीले चाहिँ।
जस्तै अब यसमा मोडेलहरू हिँड्नुहुन्छ होइन, ऱ्याम्प गर्नुहुन्छ नि त, उहाँहरूले चाहिँ के पाउनुहुन्छ त? मतलब केही त यसो उहाँहरूले कस्ट त पाउनुहुन्छ होला।
होइन, त्यस्तो फर्स्ट सेकेन्ड भन्ने होइन, उहाँहरूले प्लेटफर्म पाउनुहुन्छ, त्यो नै सबैभन्दा ठुलो कुरा हो कि अहिलेको लागि चाहिँ। नेप्लिज नेपाल जस्तो एउटा कन्ट्रीमा होइन, जहाँ अझै पनि सोसाइटीले फेसनलाई, ब्युटी पेजेन्टलाई, मोडल्सहरूलाई जुन तरिकाले हेर्छ नि, त्यो सबै चिजबाट माथि उठेर एउटा हेरिटेज भन्ने जस्तो, एउटा हेरिटेज जस्तो वर्डलाई, हेरिटेज जस्तो चिजलाई लिएर होइन कसरी चाहिँ अगाडि बढिरहेको छ त। अब यो सोले चाहिँ उहाँहरूलाई, जो पनि मोडल्सहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ एकदम ह्युज प्लेटफर्म दिएको छ क्या। यसमा फर्स्ट सेकेन्ड भन्ने चिजै छैन, सबैको इन्भल्भमेन्ट हो यो, एउटा इन्टायर टिम हो। हामीहरू चाहिँ अब जसरी हुन्छ इभेन्टलाई राम्रो गराउने मात्रै हो, इभेन्टको मोटोलाई चाहिँ सक्सेसफुल बनाउनु पर्यो।
मैले खै कति सोधे सकेँ अथवा सकेन है। अनि अन्तमा पनि छौँ हामी, अनि आफ्नो दर्शकलाई के भन्न चाहनुहुन्छ मतलब यो फेसन सोको बारेमा?
सर्वप्रथम त सबैजनालाई मेरो नमस्कार। म Sheetal Thapa, corporate queen 2018। ASAP एन्टरटेनमेन्टले चाहिँ heritage of fashion 2019, heritage of fashion Nepal 2019 भनेर जुन इभेन्ट अर्गनाइज गरिरहेछ, यो चाहिँ पोखरामा हुँदैछ 2 अगस्तमा सबैजनालाई एकदम हार्टली welcome छ, आइदिनु होला। हाम्रो ब्याक टु ब्याक पोस्टहरू, ब्याक टु ब्याक अपडेटहरू हाम्रो फेसबुक पेजमा पनि भइरहेको हुन्छ। फेसबुक पेज ASAP एन्टरटेनमेन्टको फेसबुक पेजलाई पनि तपाईँहरू फलो गर्न सक्नुहुन्छ यसको अपडेटको लागि। पक्कै पनि यो हेरिटेज अफ फ्यासन नेपालले चाहिँ हेरिटेजलाई चाहिँ फ्यासनको थ्रुबाट चाहिँ एकदमै राम्रो वेमा प्रेजेन्ट गर्नेछ भन्ने चाहिँ हाम्रो टिमको विश्वास छ। आशा गर्दछु यस्तै नै हुन्छ।
Thank you so much हामीलाई समय दिनुभएकोमा।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद।